नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिने अवस्था सिर्जना गर्ने बताउनु भएको छ। मंगलबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले भिजिट भिसा प्रकरण गृहमन्त्रीसँग मात्रै नभई सरकारसँग पनि सम्बन्धित रहेकाले विपक्षी दलले गृहमन्त्रीलाई राजीनामा दिने अवस्था सिर्जना गर्ने बताउनु भएको हो। प्रचण्डले नेपाल समाजवादी पार्टीसँगको एकताका विषयमा कुनै विवाद नरहेको भन्दै महेन्द्र राय यादव महाधिवेशनका क्रममा माओवादीमा आउने उल्लेख गर्नुभयो। प्रचण्डले बाबुरामले धेरै तल उत्रेर आफूमाथि अभिव्यक्ति दिने गरेको र बाबुरामको काम नै माओवादीको विरोध गर्नु मात्रै रहेको जिकिर गर्नुभयो। उहाँले एकता प्रक्रियामा बाबुरामलाई आफूले छोडेको नभई बाबुराम नै पार्टी, आन्दोलन र मार्क्सवाद छाडेर भागेको टिप्पणी गर्नुभयो।
यो विषय आफैमा गृहमन्त्रीसँग मात्रै होइन, सरकारसँगैसँग पनि रिलेटेड छ। अहिले बिहान 9:30 बजे अहिले प्रतिपक्षहरूको बैठक बोलाइएको छ। प्रतिपक्षहरूको बैठक बस्छ र यो विषयलाई गम्भीर रूपले उठाइन्छ। यो सामान्य विषय छैन।
भनेको यही कारणले सरकार ढल्ने अवस्था आयो क्या हो?
अब यो त म अहिले भन्न सक्दिनँ। अहिले प्रतिपक्षहरूको बैठकमा कसरी छलफल हुन्छ, कम्तीमा पनि राजीनामा दिनुपर्ने स्थिति चाहिँ गृहमन्त्रीको आउँछ, मिलेकै छ। अब पहिला सुरुमा चाहिँ नामको बारेमा महाधिवेशनमा प्रस्ताव राखेर चाहिँ महाधिवेशनबाट टुङ्ग्याउने भनिएको हुनाले उहाँले त्यो महाधिवेशनमा नामबारे जेसुकै भए पनि म चाहिँ माओवादीसँगै एकता गर्ने हो भन्नेमा उहाँ प्रष्टै हुनुहुन्छ। अहिले त्यो बारेमा कुरा नटुङ्गिँदासम्म आउनु मोरल्ली अप्ठ्यारो पर्यो उहाँले भन्नुभएको छ। हामीले चाहिँ बरु महाधिवेशनमा यो प्रस्ताव हामी लान्छौँ, तपाईँ आउनुहोस् भनेका छौँ, छलफल चलिरहेको छ।
आफ्नो निर्वाचन क्षेत्र नै तपाईँलाई बुझाउनु भएको बाबुराम भट्टराईमाथि तपाईँले तुच्छ कमेन्ट गर्नुभएछ नि।
के को तुच्छ? उहाँले गरेको तुच्छताको तुलनामा त त्यो केही तुच्छ होइन। उहाँ त धेरै तल उत्रेर भन्ने गर्नुभएको छ नि त। मलाई उहाँको काम भनेकै माओवादीको विरोध गर्नु बाहेक केही पनि रहेको छैन।
बाबुराम भट्टराईले तपाईँले एक्लै छोडिदिनु भयो नि उसो भएदेखि त सबैलाई केन्द्रित हौ भन्ने, तर बाबुराम भट्टराईले छोड्नुभयो नि।
अब मैले छोडेको होइन, उहाँले नै पार्टी आन्दोलन मार्क्सवाद छोडेर भागे हो नि त। अब त्यो भागेको मान्छेलाई मैले बढी भन्न यहाँ बढी नसुन्नु न मलाई।